Ready brother? ल brother, audience ready? Guys, ready? Ramesh Dai, Ready brother?
Ready? Ready?
Hello everyone, good morning, have a nice day. Welcome to my new vlog. Hope सबैजना सन्चो आरामै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसो हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हिष्टपुष्ट खाएर तागतिलो हुनुहुन्छ होला होइन। राँगा ढाल्ने पावर आएको छ होला हजुरहरूमा होइन। आज हामी चाहिँ पोखरा घुम्न आएको थियौँ। पोखरा घुम्ने क्रममा चाहिँ आज हिजो बेलुका पुगेको, आज चाहिँ हामी चाहिँ यहाँ रुम लिएर चाहिँ हामी बसिरहेको छौँ। रुम स्टे गरेर चाहिँ होइन। अब यहाँबाट चाहिँ अब हामी बन्जी खेल्ने भनेर चाहिँ गइरहेको छौँ। अब बन्जी चाहिँ गाह्रो त गाह्रो हुन्छ, तर खेल्नु चाहिँ लास्ट रहर छ होइन। त्यही भएर चाहिँ यहाँबाट चाहिँ हामी कुस्मा भन्ने ठाउँमा चाहिँ गइरहेको छौँ। अनि कुस्मा गएर चाहिँ बन्जी हान्ने कतिको दरिलो मुटु छ भन्ने चाहिँ आफ्नो चेक it out गर्नु मन छ आफ्नो होइन। मन चाहिँ छ, अब चाहिँ त्यहाँ गएर चाहिँ के हुन्छ let's see होइन। ओके, 1.5 घन्टा 2 घन्टाको बाटो हुन्छ होइन। अन the right बाइकमा चाहिँ हामी चाहिँ कुस्मा पुग्छौँ। कुस्मा पुगेर चाहिँ अनि बन्जी हान्छौँ। अनि मेरो बेबीले चाहिँ, मेरो बुढीले चाहिँ के के भन्छ, let's on the way सबै कुराहरू चाहिँ हामी चाहिँ भन्दै जानेछौँ र के के छ बाटोमा होइन, कसरी चाहिँ जानुपर्छ, कहाँ जानुपर्छ भन्ने कुराहरू चाहिँ भन्दै जानेछु है। ओके गाइज, हामी चाहिँ बन्जी आज चाहिँ बन्जी हान्ने हो। बन्जी एकातर्फ डर लागिरहेछ, एकातर्फ चाहिँ खुसी लागिरहेछ कि एक्साइटमेन्टको सीमा नै छैन। एकातर्फ थोरै यति यति चाहिँ डर लागिरहेछ कि कस्तो होला भन्ने चाहिँ त्यही पुगेर थाहा हुन्छ होइन। सबैले हानेकै छ, मर्न त मरिँदैन होला, के मरिने हो त्यो बन्जी चाहिँ। अब बन्जी हानेर त होइन, बन्जी हान्न चाहिँ हान्ने, तर युनिक पाराले हान्ने मन छ क्या। पुरै त्यहाँबाट चाहिँ उल्टा सुल्टा हुन्छ नि, त्यसरी हान्नु मन छ कि बन्जी चाहिँ। बन्जी हानेर राम्रै हुन्छ होला, फिट एन्ड फाइन हुन्छ होला। ब्लड प्रेसर भयो, बिपी के अरे यो बिरामीहरूलाई अनि मुटुको हार्ट एट्याक आउने बिरामीहरूलाई चाहिँ हान्नु दिँदैन अरे होइन। सब चेक गर्छ अरे, अनि साइनहरू चाहिँ कहाँ कहाँ गराउँछ अब त्यही गएर चाहिँ हेरिन्छ अब होइन। त्यही गएर हेरिएर सबै कुराहरू चाहिँ लाइफमा इन्जोय गर्नुपर्छ। पैसा भन्ने कुराहरू मात्र ठुलो होइन होइन। इन्जोय, कमाएको पैसालाई चाहिँ इन्जोय गर्नु सक्यो भने अनि बचाउनु सक्नुपर्छ, सम्पत्ति जोड्नु सक्नुपर्छ र इन्जोय नै गर्नुपर्छ जस्तो लाग्छ लाइफमा। 2 दिनको जिन्दगी त हो, आज छ भोलि छैन, के थाहा। ती 2 दिनको जिन्दगीको लागि त यत्रो परिश्रम गरिरहेको छ, केही दिन त मोमेन्ट क्याप्चर गर्नु पऱ्यो नि होइन। मोमेन्ट क्याप्चर गर्नुपर्छ। लाइफ is to short, यसलाई चाहिँ इन्जोय गर्ने, मेमोरेबल बनाउने।
आज चाहिँ कति गते अरे नेपाली 2081 साल 2 महिना 21 गतिको दिन चाहिँ आज बन्जी हान्नुको लागि चाहिँ हामी चाहिँ हामी भन्दा नि म तिमीले हान्ने बेबी
21 गते। नै नै नै, म त त्यो पुलमा पनि जाने होइन।
एकदम हामी चाहिँ सुपर रेडी अवस्थामा छौँ होइन। अब हामी चाहिँ पोखराबाट चाहिँ अहिले कुस्मा, पर्वत कुस्मामा आएको छौँ। कुस्मा भनेको चाहिँ यो यताको राजधानी होइन, सदरमुकाम, पर्वतको सदरमुकाम कुस्मा होइन। अब हामीले कति घन्टा लाग्नेछ भने 2 घन्टा, 2 घन्टा मिनिमम 2 घन्टा लाग्नेछ यहाँ चाहिँ आउन होइन। हाम्रो बाइक नै हेर्नुहोस्, बाइक नै एकदम देखौ, बाइक नै एकदम बब्बाल रहेछ होइन। त्यही भएर चाहिँ आउनु नि सजिलो भयो, हामीले चाहिँ एकदम कम्फर्टली आइयो। अब चाहिँ हाम्रो कुस्मामा चाहिँ हामी एकछिनमा अब सब हार्टबिटहरू सबै कुराहरू चेक गर्नुपर्छ। चेक गरेर चाहिँ अनि बल्ल चाहिँ हान्नु मिल्छ होइन। यो चाहिँ म्यादी नदी हो क्या हो, यो चाहिँ म्यादी नदीमा चाहिँ हामीले हान्ने हो।
This is the height.
228 metre चाहिँ हाइटमा रहेको छ यो चाहिँ। अनि चाहिँ यो भित्र जाँदाखेरि चाहिँ कसैको नि मनहरू चाहिँ होइन ढुकढुक त हुन्छ, डर नलाग्ने मान्छे त कस्तो हुन्छ होइन, डर त सबैलाई लाग्छ। त्यही लेस फर्स्ट टाइम हो मेरो नि बन्जी हान्नलाई चाहिँ। मन आत्तिरहेको छ, त्यही नि के पो हुने कसो हुने भन्दा छ, तर चिल हान्ने भने मैले हो क्या, हान्ने भने साथीले हो। धारा तोरीको तेल, हामीले पोकावाला तेल खाएको छैन, हामीले चाहिँ घरमै फलेको तोरीहरू खाएको छ होइन। त्यही भएर हाम्रो मुटु चाहिँ एकदम दरिलो छ। I believe myself. अब चाहिँ हेरौँ के के हुन्छ होइन। आऊ यो चाहिँ वर्ल्डको सेकेन्ड म्याम बन्जी गर्नु पर्ने एकजना बन्जी हजुर कति हो?
बन्जीको लागि एकजनाको 9000 लाग्छ।
स्ट्यान्ड चाहिँ भित्र हालिदिनुहुन्छ है।
बन्जी गर्ने कसले?
मैले यो हजुरको है। ल जानुहोस्, गएर फर्महरू
के गर्नुपर्छ?
बन्जीको लागि वेट लिनु परेछ।
हजुर
एकजना मात्र है।
हजुर।
हजुरको फोन, पर्स, ब्याग साइडमा राख्नुहोस्।
यो
कति?
519797।
अहिले चाहिँ वेट
तिमीलाई
R small R
राख्नु राइट ह्यान्डबाट यस्तो गरेर
GNSSI
मजी
925@gmail.com।
Confirm गर्नु। हजुरको नाम के छ?
वेट नाप्नुपर्ने रहेछ सुरुमा चाहिँ। वेट नापिसकेपछि चाहिँ अनि फर्म फिलअप गर्नुपर्ने रहेछ। फर्म फिलअप गरिसकेपछि चाहिँ अनि के के गर्नुपर्छ। अनि पहिला चाहिँ खल्तीमा खल्ती सल्तीमा त के राख्नु नमिल्ने रहेछ, हराउँछ भनेर क्या।
51 979।
अनि यो चस्मा चाहिँ लगाउनु मन लागिहाल्छ। अनि फर्म फिलअप गर्नु
केही छ हात खुट्टा भाँचेको, ब्याक पेन, सर्जरी रेगुलर केही मेडिसिन, आस्थमा, थाइरोइड, एन्जाइटी, epilepsy
छैन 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 छैन, त्यस्तो के छैन।
छैन है।
आज कुन दिन
आज 3 जुन, नेपाली चाहिँ 21।
हजुर, मेरो 9844519797।
एकदमै धेरै डर लागिरहेछ। डर भन्ने चाहिँ हुने नै रहेछ मान्छेमा, डर
Control.
हुँदैन भन्ने मान्छे चाहिँ अक्सर नहोला लाग्छ। इमरानलाई पनि डर चाहिँ लाग्छ होला, कसै न कसैको चाहिँ डर लाग्छ होला जस्तो लाग्छ कि। डर नभएको मान्छे हुँदै हुँदैन होइन। अहिले चाहिँ म यहाँ वेट नाप्ने रहेछ होइन, अनि फर्म फिलअप गराउनु रहेछ, अनि सबै कुराहरू सोध्ने रहेछ कि के रोग व्याधि थियो कि छैन, मेडिसिन लिइरहेको छ कि छैन, ढाड पेनहरू हुने गरेको छैन कि पहिला चाहिँ हात खुट्टा भाँचिएको थियो या के भएको थियो भन्ने कुराहरू सोध्छ होइन। सबै कुराहरू सोधिसकेपछि चाहिँ अनि फर्म फिलअप गराउनु रहेछ। फर्म फिलअप गरिसकेपछि अनि पासपोर्ट नम्बर सबै कुराहरू लेखिसकेपछि अनि बल्ल अनि त्योपछि चाहिँ भिडियो विदाउट भिडियो र भिडियोको रहेछ। विदाउट भिडियोको चाहिँ 7000 लाग्ने रहेछ। अनि चाहिँ र भिडियो उ गरेको चाहिँ तिम्रो 9,000 रुपियाँ लाग्ने रहेछ होइन। 9,000 लाग्ने रहेछ। 9,000मा चाहिँ भिडियो अनि चाहिँ एउटा टी सर्ट अनि चाहिँ अनि भिडियोहरू सबै मिक्सिङ गरेर इन्टरभ्यू सिन्टरभ्यू सबैको भिडियोहरू चाहिँ दिने रहेछ होइन। अनि लिइसकेपछि चाहिँ अनि त्योलाई चाहिँ कम्बाइन गरेर चाहिँ हामीले चाहिँ प्रोभाइड गर्ने रहेछ। ल फाइनली चाहिँ डर चाहिँ लास्टै लागेको छ। डर भन्दाखेरिमा हात खुट्टा सुट्टा काप्ने साप्ने मुटु सुटु काप्ने त त्यस्तो त भएको छैन कि, जे भयो नि एउटा टाइप्स अफ त्यो डर भन्ने चाहिँ हुने रहेछ मनमा चाहिँ। फर्स्ट टाइम भएको हुनाले यो 228 मिटर रहेछ यसको चाहिँ लम्बाइ। धेरै नेपालको वर्ल्डको चाहिँ सेकेन्ड लङ रहेछ यो चाहिँ होइन बन्जी चाहिँ। अनि डर त लाग्ने नै हो, अब डर त लाग्ने नै हो। डरको अगाडि चाहिँ जित अनि चाहिँ दरिलो मुटु अनि चाहिँ आत्मविश्वास राख्नुपर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ ममा जन्मजात कुटी कुटी भरेको छ होइन। त्यस्तो नो केही कुराको चाहिँ त्यस्तो छैन होइन। एकदम म चाहिँ एकदम एक्साइटेड छु बन्जी हान्नको लागि चाहिँ। यो बन्जी हानिसकेपछि चाहिँ बन्जी हान्न त एक्साइटेड पहिल्यैदेखि थिएँ। मलाई चाहिँ एकचोटि चाहिँ माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्नु मन छ, तर चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ हुँदैन, त्योसम्म पुगिन्छ पुगिँदैन, I don't know about that होइन। सकियो कुनै दिन चाहिँ मौका मिल्यो भने चाहिँ त्यो नि गरिन्छ। ओके, अहिले चाहिँ हामी चाहिँ अन the way. अहिले चाहिँ टिकट सिकट काटेर अनि चाहिँ मेरो वेट चाहिँ लेखिसकेको छ 74.7 केजी चाहिँ लेखिसकेको छ होइन। अब चाहिँ म भित्र जानको लागि चाहिँ
केही छ हात खुट्टा Ligament tear, ankle sprain, ankle broke, back pain, heart problem, history surgery, past surgery त्यस्तो केही छ? त्यो पनि छैन है। रेगुलर केही मेडिसिनहरू लिनुहुन्छ? Asthma, thyroid, epilepsy, anxiety, high low blood pressure, depression, लेडिजमा pregnancy त्यस्तो केही छ? त्यो पनि छैन है। यहाँबाट गइसके पछाडि लास्ट मोमेन्टमा गएर जम्प गर्न सक्नु भएन भने हजुरले जम्प क्यान्सल गर्नु मिल्छ, तर हजुरले गरेको पेमेन्ट रिफन्ड, ट्रान्सफर केही पनि हुँदैन ल है। जम्प गरेर नै आउनुपर्छ। अनि जम्प गरेर आइसके पछाडि हजुरले पेमेन्ट गरेको बिल र सर्टिफिकेट पाउनुहुन्छ, त्यो चाहिँ रिसेप्सनबाट कलेक्ट गरेर जानु ल। रेडी हुनुहुन्छ? अच्छा, पकेटमा फोन पर्सहरू केही छ?
छैन,
त्यो पनि नराख्नु है।
खाली छ।
त्यो केसको बक्समा जानु ल। इन्जोय जम्प। हजुर जो जम्प गर्नुहुन्न उहाँ चाहिँ एकछिन पछाडि जानु है, 2-3 मिनट पछाडि। हजुर मिल्दैन नि।
होइन, सँगै जाने मिल्दैन।
हजुर चाहिँ बाई बाई।
ल बेबी, एकछिनपछि ल। म अनि मेरो बेबी बन्जी हान्ने चाहिँ म डराउने पुल। ल हेर्नु है, पुल हिँड्दाखेरि यति डराउने मान्छे चाहिँ फर्स्ट टाइम देखेको यार। मेरो बुढी हो, मेरो बुढी यति डर यार। अनि यति, अनि कसैले अनि यति डर भयो भने त अनि कसैले पत्याउँदै पत्याउँदैन नि त मेरो बुढी हो भन्ने नि यार। जहाँ अब यो पुल तर्नु, पुल के छ यहाँ त यत्रो सेफ्टी छ त है। लास्टै डर रहेछ होइन, एकदम डर के, डरै डरले चाहिँ साफ भएको रहेछ, आउन नसकेर। अनि अहिले चाहिँ मैले आधी बाटोसम्म गएर चाहिँ ल्याएको। अनि अहिले चाहिँ ऊ अहिले चाहिँ ह्याप्पी छ, अहिले चाहिँ ह्याप्पी छ। म चाहिँ यहाँ चाहिँ बन्जीको लागि चाहिँ वेट गरिरहेको छु। अनि मेरो बुढी चाहिँ आऊ भित्र आऊ, अब भित्र वेटिङ गर्नुपर्छ, वेटिङ गर्नुपर्छ। अब चाहिँ हामी चाहिँ यहाँ बन्जी सबै कतिले हान्दैछ बन्जी हो, यो चाहिँ बन्जी हान्ने मान्छेहरू। हेलो दिदी, उहाँ नि हो बन्जी हान्ने। एउटा चाहिँ मेरो वाइफ छ यस्तो पुलबाट आउँदाखेरि म थुरुरुरुरुरु भएर आउनु नसकेर म लिन गएको नि। यस्तो यसरी कसरी होला बे, कसरी होला?
खत्म, bye bye, tata, good bye, गया।
यो चाहिँ कुसुम बन्जी जम्प गर्ने ठाउँ होइन। यो चाहिँ यति तल छ, यति तल छ हेर्नुहोस् होइन। मान्छेहरूको चाहिँ हप्प्याक भएर चाहिँ मान्छे साफ भएको छ। केही कमी मान्छे यति तल जाँदाखेरि नै बिहोस भएर चाहिँ कत्लाकत्लुक भइहाल्ने रहेछ कि मान्छेहरू चाहिँ। तर चाहिँ आँटै चाहिने रहेछ यसको लागि चाहिँ। अब भित्र चाहिँ फुल सेफ्टी हुने रहेछ, फुल सेफ्टी हानेर चाहिँ त्यतिका मान्छे चाहिँ आत्तिने भएर हो, नभए भने त्यस्तो गाह्रो चाहिँ नहोला जस्तो लाग्छ। अब अहिले भन्नुभन्दा नि नहोला जस्तो लाग्छ, नहोला जस्तो लाग्छ। अब भित्र गएर के कस्तो हुन्छ त्यतिका त्यो बन्जी जम्प हान्ने बेला चाहिँ कस्तो आफूलाई फिल हुन्छ त्यो त अलग कुरा होइन। तर चाहिँ अहिलेसम्म चाहिँ त्यतिका भित्र हेर्ने बेला चाहिँ होइन मुटु भयो भने मात्र हो, होइन भने चाहिँ नआउँदा हुन्छ क्या, मान्छे मर्छ के, सिधै सिधै परलोक हुन्छ मान्छे। यो पुल
बेटा, तुमसे ना हो पाए।
कति मान्छेहरू हिँड्न सक्दैन, यति सेफ्टी छ यो पुलमा हिँड्न सक्दैन, मेरो बुढी हिँड्न सक्दैन, अब अरू कुरा गर्ने। यसो अहिले बुढीले चाहिँ आधी यो ऊ भएको चाहिँ आधीसम्म चाहिँ हिँडेर आधीभन्दा यता त हिँड्नै सकेन, हिँड्न नसकेर फेरि म गएर बोकेर ल्याएको यस्तो छ। अनि एकदम गाह्रो हुने रहेछ। जे भने नि यो चाहिँ सिम्पल चाहिँ होइन रहेछ बन्जी हान्नको लागि चाहिँ। दरिलो मुटु आत्मविश्वास भएर चाहिँ यहाँसम्म पुग्यो। अब चाहिँ यो पछि चाहिँ के के हुन्छ त्यो let's see. अब हानिन्छ जस्तो लाग्छ, नहान्नको लागि त टिकट नि काटिसकेँ, अब हान्नु परिहाल्यो होइन। फुल सेफ्टी हुन्छ कि के उयो हुँदैन, कम्प्रोमाइज भन्ने कुराहरू चाहिँ यहाँबाट केही नै हुँदैन। आफूले चाहिँ यो भनेर चाहिँ हान्यो भने चाहिँ स्योर हो, केही कमेन्टै छैन, कमेन्टै छैन यहाँ चाहिँ गर्नुपर्ने सबै कुराहरू चाहिँ। डर लागिरहेछ, बोल्ने त्यो भइरहेछ अहिले चाहिँ एकदम गाह्रो गाह्रो जस्तो भइरहेछ, बोल्न अड्किरह, मतलब हुन्छ नि त टाइप्स अफ एन्जाइटी टाइपकै हो क्या अहिले।
गजब बेइज्जती है।
अहिलेको टाइममा चाहिँ। अब हेरौँ भित्र गएर चाहिँ कस्तो हुन्छ, हानिन्छ, मजाले हानिन्छ, ठाडो हानिन्छ।
मेरो शान्तिनगर भन्ने ठाउँ छ कि छैन त?
Ready brother? Hello brother, अगाडि हेर्नुहोस्। Ready ready
Guys, Ramesh Dai, ready? Ready brother?
Ready.
3, 2, 1, bungee.
नै तर्छु कि बवाल हानेर नाम भन्नुहोस् ब्रो।
74.
74। नाम भन्नुहोस्, नाम। अमन सिंह ठकुराठी।
हात सुदूरपश्चिममा ब्रो घर
अगाडि आउनुहोस् त ब्रदर।
सुदूरपश्चिम धनगढी हो।
ठ्याक्कै पत्ता लगाइदिन्छु नि म त यार। हात लाउनुहोस्।
हजुर, धनगढी।
अलि अगाडि ल, उता फोटो खिचौँ brother.
धनगढीको बसमा आउँदा मलाई ल्याइदिनुहोस् चट्ट कालो चस्मा।
Thumbs up brother.
यो
इन्टरभ्यू हुन्छ नि, भइसक्यो।
गट it. ल बिस्तारै हेर्नुहोस् त, त्यहाँ अगाडिसम्म जानुपर्छ है। हामीले काउन्ट डाउन गरेपछि मात्र जम्प गर्नुपर्छ है ब्रदर। तल नहेर्नुहोस्, अगाडि हेर्नुहोस् है त।
अझै अगाडि अलिक खुट्टा जोड्नुहोस् त, दुइटै खुट्टा, दुइटै खुट्टा जोड्नुहोस्, अझै जोड्नुहोस्, खुट्टा खुट्टा जोड्नुहोस् दुइटै, अलि खुट्टा जोड्नुहोस् न, सँगै राख्नुहोस्।
रेडी?
हो ल, अलि अगाडि यो खुट्टा थोरै, यो खुट्टा, ल भयो। हात खोल्नुहोस् त अब,
हात मुठी बनाउनुहोस्, माथि हेर्नुहोस् है, माथि हेर्नुहोस् अगाडि ब्रदर। म 3 2 1 बन्जी भन्छु, हेड एन्ड चेस्ट अगाडि जाने है त। हात पछाडि नल्याउने है ब्रदर। रेडी हुनुहुन्छ?
एकैछिन है ब्रो, हल्का
रेडी ब्रदर?
खत्म, bye bye, tata, good bye, गया।
तपाईँ जति
डर लाग्यो।
जति बस्यो त्यति गाह्रो हुन्छ है ब्रो है।
बस्यो त्यति डर लाग्छ क्या ब्रदर। ल रेडी हुनुहोस् है।
You can do it, come on man.
Ready brother?
तिमीहरू क्या हो?
हेलो ब्रदर, अगाडि हेर्नुहोस्। Ready?
Ready
Guys, Ramesh Dai, ready?
Ready?
Ready brother?
ready.
Okay, count down 3, 2, 1, bungee.
Yes! Yeah, Mr. Aman Singh Thakurati! Yo! Yo, man, yo! Who is me? Do you know me? Yeah! And that this is normal for me. Take it, take it. Aman Singh Thakurati. Aman Singh Thakurati. Aman Singh Thakurati. Bungee के होइन मेरो लागि, हेर हेर केटा, हेर हेर, एकैछिनको झट्का मात्र हो। यस, मजा आयो यार, कसम से मजा, मजा, कसम से यति मजामा कसम से लास्ट जिन्दगीमा कहिले आएको थिइनँ। यस म्यान, यति धेरै मजा। बन्जी
बहुत तेज हो रहा है।
बन्जी जम्प गरियो, first time ever bungee.
चाहिँ धेरै पछि हाम्रो मामाली घरको चाहिँ हजुरआमा बितिसकेपछि चाहिँ
खाइएकै छैन।
खाएको छैन, फर्स्ट टाइम खाएको अहिले।
ए
पहिले चाहिँ खान्थेँ, अहिले चाहिँ खाएको छैन।
हजुर,
यो चाहिँ हजुरआमाको चाहिँ याद नै आइरहेको यो खाँदाखेरि चाहिँ होइन, हुन्छ नि त यस्तो यस्तो कुराहरू चाहिँ याद आउँछ नि।
ए हजुर,
अनि हजुर हजुर।
लाइभ हो।
अहिले चाहिँ हामी चाहिँ कुराउनी अर्थात् यसलाई चाहिँ खुवा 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 के अरे खुवा खुवा म खोला भन्दा यो मान्छेले चाहिँ आज उता नजान सकेको के त्यो हुन्छ नि बन्जी हान्ने त्यो पुल हुन्छ नि, त्यो पुलमा जान नसकेको के डरले रोएर क्वाँ गरेछ क्वाँ क्वाँ गरेछ है, हात तानेर ल पिठी लाग्छ भने पिठी लाग म लगिदिन्छु भनेको होइन, मान्दै मानेन के, डर लागेर साथ।
कुवा। हजुर, हो नि, डर लाग्यो।
अहिले चाहिँ हामी बन्जी हानेर चाहिँ अन the way फर्किरहेको छौँ। फर्केर चाहिँ अहिले चाहिँ बाटोमा चाहिँ हाम्रो
अरे कहना क्या चाहते हो?
मेरो बुढीलाई चाहिँ कुराउनी खान मन लागेर चाहिँ अहिले कुराउनी खाइरहेको छ। कुराउनी खाइसकेपछि हाम्रो यात्रा फेरि जारी हुनेछ। हाम्रो चाहिँ एकदम शक्तिशाली हुन्छ होइन। हामी युद्ध सिद्ध लड्न जाँदाखेरि पुरानो हाम्रो बाजे पुर्खाहरू चाहिँ युद्ध लड्न जाँदाखेरि होइन कुराउनी 2-3 केजी कुराउनी खाएर अनि बल्ल तरबारहरू समातेर खुकुरी समातेर अनि त्यही भएर त्यो ब्रिटिसहरूको त्यो छिना छिना गरेको थियो नि त, यो कुराउनी खाएर
चीटिंग करता है तू।
है आन्टी।
ए।
मैले नि अहिले थाहा पाएँ कि थकै लाग्यो लास्ट थकै लगाएर होइन, बन्जी पनि हानियो, बन्जी सन्जी हानेर चाहिँ होइन कतिको आफूमा दम रहेछ, कतिको आँट रहेछ, कतिको चाहिँ म गर्न सक्छु भन्ने कुराहरू चाहिँ आज मैले मभित्र लुकेको, मभित्र नि कलाहरू लुकेको रहेछ होइन, मभित्र नि दम लुकेको रहेछ भन्ने कुराहरू चाहिँ मलाई फिल भयो होइन। यो जब त जम्प
अरे कहना क्या चाहते हो?
यो भएको त म पाहाडबाट त्यो बन्जीबाट रसी नलागिकन नै त्यो हम फाल्दिनँ, मलाई चाहिँ त्यत्रो जोस छ जोस चाहिँ, तर नदेखाएको मात्र हो कि मैले। म सोचिरहेको थिएँ कि म यत्तिको त्यो तल पानी मात्र भएको भए होइन, ढुङ्गा नभएको भए पानी मात्र भएको भए होइन, म त्यहाँ हालिदिन्थेँ कि यत्तिको जम्प हानिदिन्थेँ कि रसी नबाँधिकन थिएँ कि होइन। फेरि चाहिँ के गर्ने, फेरि चाहिँ किन त्यस्तो गर्ने भनेर चाहिँ नगरिदिएको मात्र होइन। टक्क अहिले चाहिँ बन्जी सन्जी गरेर केटा हो आइयो। अब कुस्माबाट चाहिँ अब पोखरातिर चाहिँ प्रस्थान हुँदैछ। अब चाहिँ एकदम रमाइलो भयो, एकदम एकदम भव्य भयो, एकदम सभ्य भयो होइन। अब कसरी भनौँ होइन, सोचेको थिएन यतिको मजा आउँछ भनेर चाहिँ मैले सोचेको थिएन कि हे बन्जी त एकैचोटि भ्याट्ट जाने भ्याट्ट आउने होला, त्यहाँ बन्जी हानिसकेपछि त्यति होला भन्ने मात्र सोचेँ, त्यसो चाहिँ नहुँदो रहेछ। एकदमै मेमोरी, एकदमै यस्तो मोमेन्ट क्याप्चर हुने रहेछ कि लाइफमा। यो एउटा नाजिर हुसेनको चाहिँ एउटा उ छ नि, नाजिर हुसेन हो कि कोही एउटा इन्डियन मौतको चुकी टक्से वापस आएका भन्छ नि, त्यस्तै कि सेम सेम त्यस्तै किकवाला के सेम त्यस्तै फिल त्यहाँ आउने रहेछ कि।
किकवाला गुन्डा हो।
तल जाँदाखेरि चाहिँ अब चाहिँ म छैन यो संसारमा, मेरो अस्तित्व छैन, म विलुप्त भइसकेँ भन्ने जस्तो लाग्छ होइन। तर चाहिँ यस्तो आँखा खोलिसकेपछि चाहिँ वाउ, मौतको चुटमादेखि मैं आ गया रे, आ गया रे भन्ने टाइपको हुन्छ कि। ओभरअल एकदम बब्बाल भयो, एकदम रमाइलो भयो, यो सोचेको भन्दा नि बब्बाल भयो होइन। Thank you everyone for जतिले मलाई सपोर्ट गर्नुभएको छ होइन, जतिले चाहिँ माया गरिदिनु भएको छ। अहिले म चाहिँ एकदम मायाको चाहिँ भोगी छु, मलाई चाहिँ एकदम माया गर्नु होला भन्ने चाहिँ भन्न चाहन्छु होइन। मलाई चाहिँ जसले नि मेरो युट्युब फ्यामिलीहरू या युट्युबमा अरू हुनुहुन्छ साथीहरू होइन, यो के गरिदिनु होला भने यो जसले चाहिँ मेरो च्यानललाई चाहिँ मेरो सब्सक्राइब, मेरो चाहिँ भ्लगहरू चाहिँ मनपर्छ भने चाहिँ होइन, लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गरेर चाहिँ त्यो बेल नोटिफिकेसनमा चाहिँ क्लिक गरेर अलमा थिच्न चाहिँ नबिर्सिनु होला। अनि चाहिँ मलाई चाहिँ एकदमै धेरै माया दिनु होला। म चाहिँ एकदम मायाको चाहिँ भोगी छु। म हजुरहरूको मायाको लागि म के गरौँ, भगवान्सँग प्रार्थना गरौँ कि म हे भगवान् भनौँ कि के भनौँ, म जे गर्न तयार छु होइन। मलाई चाहिँ हजुरहरूको सपोर्ट चाहियो, मलाई चाहिँ मेरो अडियन्सहरूको सपोर्ट चाहियो। म चाहिँ एकदम भोगी छु, एकदम मायाको चाहिँ के भन्ने धमिरालाई माटोको जस्तो जरुरत हुन्छ, मलाई चाहिँ हजुरहरू चाहिँ मेरो लागि चाहिँ त्यसै हो। म एकदमै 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 माया गरिदिनु होला। Thank you everyone, नमस्ते। आजको भ्लग चाहिँ यही एन्ड हुन्छ। Bye bye.